सबैजनामा जय मसीह, नमस्ते। म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूको माझमा लिएर आएको छु फेरि इस्कुसको मचान। हामी चाहिँ इस्कुसको मचानमा चाहिँ पत्ता टिप्दैछौँ। आज हामी पत्ता टिपिसक्यौँ एउटा गरा चाहिँ, अन्त अझै डल्लै बाँकी छ पत्ता टिप्न होइन। अन्त इस्कुस बारीमा पत्ता टिप्दैछौँ। अन्त पत्ता टिप्दाखेरि यस्तो रमाइलो देखिन्छ, हेर्नुहोस् न हो। पत्ता टिपिसकेपछि चाहिँ इस्कुसको बारी कस्तो सफा देखिन्छ हो, हेर्नुहोस् न हो। अन्त इस्कुसहरू पनि मजाले फलिदिएको छ। के भन्छ, इस्कुसको पत्ता टिपेपछि चाहिँ इस्कुस पनि मजाले फल्छ नि त हो। चिप्पिएर कस्तो दामी भएको छ नि, सब्जीहरू खानुको लागि यति मिठो हुन्छ सब्जी खानुको लागि। अनि मलाई चाहिँ एकदमै अरूभन्दा मोमो खानु चाहिँ एकदमै मनपर्छ। अन्त अहिले चाहिँ पत्ता टिपेर हामी यस्तरी सकिसक्यौँ होइन। यो चाहिँ हामीले एउटा गरा टिप्नु लागि 3 दिन लाग्यो, 3-4 दिन लाग्यो, एक दिन मात्रै होइन, दुई दुईजनाको टिपेको, दुईजनालाई एउटा गरा टिप्नु लागि 3 दिन लाग्यो होइन। अन्त कति धेरै छ त पत्ता टिप्नु पर्ने, मतलब मच्छरले टोक्यो हो। अन्त यहाँनिर चाहिँ यसरी मजाले फलिदिएको छ होइन। यहाँसम्म चाहिँ हामी टिप्यौँ पत्ता आज होइन। अन्त त्यो डल्लै अँध्यारो भइरहेको छ, हेर्नुहोस् साथीहरू, माथिसम्म सबै अँध्यारो भइरहेको छ है। मचानमा पनि पत्ता नटिपेर होइन। यतातिर भर्खर यो गराबाट स्टार्ट गरेर लगेको छौँ होइन। हामी नाङ्गै बनाइसक्यो पत्ता टिपेर, यतातिर छ्याङछुङै बनाइदिएको छौँ होइन। अन्त इस्कुस पनि दामी फल्दैछ यतातिर चाहिँ है, हेर्नुहोस् न हो, कस्तो मजाले फलेको छ इस्कुस, टिपौँ टिपौँ लाग्दो। अनि इस्कुस टिप्नु चाहिँ मजा आउँछ, पत्ता टिप्नु चाहिँ धेरै गाह्रो हुन्छ हो। हेर्नुहोस् न कस्तो दामी फलेको छ, पत्ता टिप्नुको चाहिँ कति झिन्झट हुन्छ, तर इस्कुस टिप्न चाहिँ कस्तो रमाइलो हुन्छ साथीहरू, यस्तो मजा आउँछ पत्ता टिप्न चाहिँ। मतलब पत्ता टिप्न त त्यति साह्रो गाह्रो पर्छ अनि मतलब मजा आउँदैन, यस्तो टाउको घुच्चुक दुखेर हुन्छ। तर इस्कुस टिप्न चाहिँ यस्तो मजा आउँछ साथीहरू, जति इस्कुस बाक्लो फल्यो त्यति नै टिप्न मजा आउँछ हो। यो चाहिँ अहिले हामी टिपिसक्यौँ होइन, त्यो चाहिँ पत्ता टिपिसक्यौँ। अन्त इस्कुस टिप्न चाहिँ बाँकी छ। अब इस्कुस टिप्न चाहिँ अब भाउ बुझेर चाहिँ इस्कुस टिप्छौँ हामी होइन। भाउ बुझ्नु पऱ्यो नि त पहिला त, कति के छ भनेर दाम बुझ्नु पऱ्यो, कति चाहिँ अब कसरी केजी छ भनेर। अहिले चाहिँ फिलहाल चाहिँ अब टिप्नको लागि रेडी हुँदैछ, ठिक्कको टाइम भएछ इस्कुस टिप्नको लागि है। हेर्नुहोस् न हो, कस्तो दामी फल्दैछ। योपालि चाहिँ पातलो पातलो भएको थियो, तर अहिले चाहिँ ढाक्यो बल्ल इस्कुसले होइन। तर यो चाहिँ हामी छिमाले टिप्छौँ, कति छिपेको टिप्छौँ, अन्त कति कलिलो चाहिँ राखिदिन्छौँ होइन। अन्त पत्ता टिपेपछि चाहिँ इस्कुस टिप्नु पनि छ्याङ्ग देखिन्छ नि त। अन्त इस्कुस पहिला टिप्नुभन्दा अगाडि चाहिँ पत्ता टिप्छौँ मजाले। अन्त इस्कुस टिपेपछि फेरि हामी दोबारा मल लगाउँछौँ। अन्त यसरी छेउछेउमा झरेको डुकुहरू पल्टाइदिन्छौँ। त्यो पल्टायो भने चाहिँ मजाले फल्छ नि त। त्यतिकै उँधो झुन्डिरहनु दियो भने त फेरि फल्दैन इस्कुस एउटा पनि। अन्त दोबारा टिप माथि उठाएर राख्नु पऱ्यो पत्ताहरू, मतलब इस्कुसको डुकु पत्ता चाहिँ हामी यस्तो सफा गरेर टिप्नुपर्छ साथीहरू। पत्ता टिप्नु यस्तो गाह्रो पर्छ। अन्त चाहिँ हामी पत्ता टिपेर सबै सकेको होइन, डल्लै मल हुन्छ नि त यहीँनिर। अन्त कति चाहिँ माछालाई लगाइदिन्छ कलिलो कलिलो चाहिँ, अन्त कति चाहिँ सबै, कति कुखुरा लान्छ, अन्त सबै फ्याँकिदिन्छ। चाहिँ मल हुन्छ यहाँनिर मजाले। यो कुहिएपछि चाहिँ यहाँनिर मल हुन्छ, सफा हुन्छ। त्यहाँदेखि पछि पछि त अँध्यारो भएपछि डल्लै आँगन जस्तै सफा हुन्छ, यहाँनिर झारहरू एउटा पलाउँदैन हो। अहिले चाहिँ इस्कुस टिप्नको लागि रेडी भएको छ होइन। चाहिँ हामी पत्ता टिपेको मात्रै हो। अब भोलि चाहिँ इस्कुस टिप्नु पऱ्यो भनेर चाहिँ रेडी राखेको छौँ होइन। भोलि चाहिँ तपाईँहरूकोमा चाहिँ फेरि म इस्कुस टिपेको भिडियो लिएर आउनेछु साथीहरू। इस्कुस कति बोरा आउने रहेछ तपाईँहरूलाई म गन्ती गर्दै देखाउने छु है ल। योपालि चाहिँ पातलो पातलो फलिदिएको छ, बाक्लो फल्दा कस्तो मजाले फल्छ हो। हेर्नुहोस् न, अलिक पातलो छ योपालि चाहिँ, किन त लोथर्केले खाएर योपालि दिक्क लगाएको नि। लोथर्केले दिमागै खराब गर्छ साथीहरू। यसरी हामीले केला पनि रोपेको छौँ होइन। अन्त केलाको झ्याङ्गर पनि छ। अन्त यो चाहिँ जुन चाहिँ अब यो उम्रेको छ नि साथीहरू इस्कुसहरू, यो चाहिँ हामी रोप्छौँ। अब यो साउनदेखि रोप्यो भने चाहिँ फेरि साउन महिनादेखि रोप्यो भने चाहिँ साउन, भदौ, असोज, कार्तिक, मङ्सिरतिर यसले फल्नु सुरु भइहाल्छ। अनि त्यो चाहिँ पछि न पछि सब्जी खान पनि हुन्छ। अन्त फेरि अर्को साल फेरि छिट्टो फल्छ नि त हो।
यो पनि मजाको भइदिएको छ होइन, टिप्ने बेला भइरहेको छ इस्कुसहरू सबै। के भन्छ, इस्कुस चाहिँ ठुल्ठुलो रोप्नु हुँदैन, इस्कुसहरू चाहिँ ठिक्क ठिक्कको सानो सानो रोप्नुपर्छ, कतिको फल्छ भने। यो पनि अझै ठुलो भयो होइन, अलिकति लेभलको रोप्नु इस्कुस रोप्दाखेरि साह्रै ठुल्ठुलो पनि राम्रो फल्दैन नि त। अन्त यसमा चाहिँ अब लेभलको यो खालके चाहिँ मजाले फल्छ, यतिको सानो सानो चाहिँ। ठुल्ठुलो चाहिँ इस्कुस राम्रो फल्दैन, पातलो फल्छ, पछुवा फल्छ। अनि इस्कुस रोप्दाखेरि चाहिँ सानो सानो ठिक्क ठिक्कको रोप्नुपर्छ हो, अन्त मात्रै फल्छ। हाम्रो चाहिँ सबै सानो सानो ठिक्क ठिक्कको रोपेको छु। अन्त यो लामो खालको पनि साह्रो फल्दैन है। अन्त इस्कुसहरू चाहिँ रोप्दाखेरि यस्तो खालको फल्छ, यस्तो सानो सानो खालकेमा, यो खालकेमा चाहिँ राम्रो फल्छ नि त इस्कुस। यहाँ पनि दामी भइदिएको छ, यो पनि ठिक्कको, यो पनि दामी फल्छ, हेर्नुहोस् न हो, कस्तो दामी फलिदिन्छ यो पनि। यत्तिको इस्कुस चाहिँ राम्रो फल्छ यो खालके चाहिँ। हेर्नुहोस् ल, यहाँ कति बाक्लो फलेको छ यहाँनिर चाहिँ, हेर्नुहोस् त कस्तो बाक्लो फलिदिएको छ, हेर्नुहोस् न हो। यतिको चाहिँ मजाले फलिदिन्छ इस्कुस। किन भन्नुहोस् त, जति सानो सानो हुन्छ त्यति नै बाक्लो फल्छ, जति ठुल्ठुलो त्यति नै पातलो फल्छ। इस्कुसहरू पनि एकदमै ध्यानपूर्वक रोपेर अनि ध्यानपूर्वक नै गोडमेल गर्नु पऱ्यो। गोडमेलले मात्रै हुँदैन, तरिका हुनु पऱ्यो रोप्ने पनि है। रोप्दाखेरि इस्कुस ठुलो लामो रोप्नु हुँदैन। इस्कुस रोप्दाखेरि चाहिँ ठिक्क ठिक्कको सानो सानो रोप्नु पऱ्यो। इस्कुस रोप्दाखेरि यत्रो यत्रो रोप्यो भने चाहिँ पछुवा फल्छ, एउटा दुइटा फल्छ। अनि यो सानो सानो रोपेको चाहिँ मतलब ठिक्क अनि अगुवा पनि फल्छ, धेरै पनि फल्छ है। हेर्नुहोस् न, बाक्लो फलिदिएको छ यहाँ चाहिँ, जति सानो सानो त्यति नै राम्रो फलिदिन्छ। अन्त यहाँ चाहिँ हामीले अदुवा रोपेका छौँ होइन, हेर्नुहोस् न, अदुवा पनि दामी भइदिएको छ, अदुवाहरू पनि दामी भइदिएको छ। अन्त हरिमकै पनि खाने बेला भयो हाम्रोतिर चाहिँ होइन, मकै भर्खरै खाने बेला भयो। हजुरहरूकोतिर चाहिँ कतिको भयो त हरिमकै? हाम्रोतिर चाहिँ हरिमकै खाने बेला भइरहेको छ, हेर्नुहोस् न हो। अनि मकैबारीभित्र चाहिँ अदुवा पनि लगाएको छौँ हामीले इस्कुस बारीको छेउछेउ चाहिँ। यसरी मकैको खेती, इस्कुसहरू, अदुवाहरू सबै हल्का फुल्का लगाएको छौँ। अनि सबैभन्दा ज्यादा हामी इस्कुसको खेती गर्छौँ होइन। अदुवाहरू, इस्कुस मतलब मकै चाहिँ कम्ती कम्ती रोप्छौँ। यो चाहिँ हाम्रो अदुवा अनि मकैबारीहरू यिनीहरू चाहिँ। यसको पत्ता हामीले दुईवटा गरा चाहिँ टिपिसक्न आँटेको छौँ होइन। यो चाहिँ तल्लो गरा चाहिँ सक्यौँ हामी पत्ता टिपेर। अब टिप्नु छ बाँकी यो गरा। यो गरा चाहिँ हामीले प्रायः जस्तो टिपिसकेको छौँ। अनि परदेखि टिप्नुपर्ने छ, अन्त उकालो टिप्दै लानु पऱ्यो होइन। अनि अहिले इस्कुस चाहिँ यस्तो भएको छ। अब चाहिँ भोलि टिप्छौँ। अन्त यतिको चाहिँ हामी बिजन राख्छौँ है। हेर्नुहोस् त, यस्तो चाहिँ बिजन राख्ने, यो चाहिँ बिजन राख्नको लागि ठिक्कै हुन्छ। साउन र भदौ असोज 3 महिना रोप्यो भने एकदमै राम्रो हुन्छ इस्कुस। अन्त यहाँ माथि चाहिँ मेरो घर छ होइन, मकैबारीले छेलिरहेको छ घरहरू। अनि मकैबारी मतलब घरको मुनि चाहिँ हामीले बाख्राको खोर, कुखुराको खोरहरू राखेको छौँ होइन। यहाँ माथि चाहिँ हाम्रो घर हो साथीहरू। यो पनि ठिक्कको हुन्छ बिजन राख्नु लागि यतिको इस्कुस होइन। अन्त यहाँ पनि छ बिजन है, अन्त यहाँ पनि छ, यता पनि छ। हेर्नुहोस् न हो, कस्तो दामी भएछ बिजन ठिक्क ठिक्कको, एकदमै राम्रो राम्रो भइरहेको छ होइन। रोप्नको लागि यत्तिकै ठिक्क ठिक्क हुन्छ, जति ठुलो रोप्यो त्यति नै पातलो फल्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ ठिक्क ठिक्कको रोप्छौँ। यता चाहिँ मकैबारी हो हाम्रो, मकैबारी। यहाँदेखि उता चाहिँ मकै रोप्छौँ, यहाँदेखि उता चाहिँ मकै रोपेको छौँ हामीले होइन। यतादेखि उता चाहिँ मकै रोपेको छौँ। त्यहाँदेखि फेरि यहाँदेखि यता चाहिँ हाम्रो सबै इस्कुसको मचानहरू छ है। यता उँभो चाहिँ सबै इस्कुसको मचान। अनि यता चाहिँ अलिअलि लगाएका छौँ मकै होइन। अनि यहाँदेखि उता उतापट्टिको पाखामा चाहिँ डल्लै हाम्रो इस्कुस छ। अन्त पाखापट्टि चाहिँ अन्त इस्कुसको मचानभित्र पनि अब के भन्छ जोगिएर हिँड्नुपर्छ है। अहिले त अस्तितिर हाम्रोतिर त कति चितुवाले बाख्रा खाइदिएर मान्छेहरूलाई अलिकति अब असर गरेछ होइन। अलि हिर्काएछ बाघले, अनि अलिअलि हातहरू पनि च्यातिदिएछ बाघले होइन। अन्त बाख्राहरू खाइदिएछ कतिजनाको। अन्त यहाँ मान्छेलाई पनि गाह्रो पर्छ एक्लै एक्लै दुब्लो हिँड्नु, अनि कठिन हुन्छ, डरसरी पो हुन्छ त, डेन्जरै हुन्छ। म चाहिँ अन्त छिटो छिटो घर जान्छु भिडियोहरू बनाएर। आउँदाखेरि चाहिँ हामी एक्लै हिँड्दैन होइन, बाघहरू निस्केको हुन्छ भनेर टेन्सन हुन्छ अहिले। तल्लो गएर पत्ता टिपिसक्यौँ होइन, पर पुरै हामीले पत्ता टिपेर पर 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 पुऱ्याएको छौँ होइन, पर पुऱ्याएको छौँ होइन पत्ता टिपेर। अन्त यतातिर टिपिसक्यौँ, त्यहाँदेखि चाहिँ अब बाँकी छ यताको चाहिँ टिपिसक्यो यता पनि है। अन्त बाँकी छ अब यता, यहाँ चाहिँ उकालो हो पत्ता टिप्नु हो। यहाँ त हल्का फुल्का त्यति साह्रो छैन पत्ता, हेर्नुहोस् न हो। अब उकालो दुईवटा गरामा यस्तो पटेर छ पत्ता, अँधेरो अँधेरो भइरहेछ है। यताको चाहिँ बल्ल सक्यौँ है। यता चाहिँ अब बाँकी छ उकालो, अँधेरो भइरहेछ, अँधेरो भन्दा पनि अँधेरो। इस्कुस मजाले फलेको छ, अल्छी लाग्दैन नि त इस्कुस फल्यो भने चाहिँ। इस्कुस फलेन भने चाहिँ पत्ता टिप्नु एकदमै अल्छी हुन्छ। अन्त बिच बिचमा किराले पनि काटिदिन्छ, हेर्नुहोस् न। यो किराले काटिदिएको एउटा किरा हुन्छ अनि त्यो इस्कुसको मचानमा हेर्नुहोस् त साथीहरू, यो चाहिँ किराले काटेको इस्कुस हेर्नुहोस् न, च्वाट्टै काटिदिएको छ। हेर्नुहोस् न, यस्तो दारा भएको किरा छ होला कि त, भेटेको भने साँच्ची म डराइदिन्थ्यो आगोमा लगेर भने चाहिँ यस्तै रिस उठ्छ मलाई। हेर्नुहोस् न हो, यस्तो दामी इस्कुसको डन्ठी सब खाइदिएछ। हेर्नुहोस् न के चाहिँ गर्नु, यो किराबाट जोगाउनै सकेको छैन। यो किरालाई देखेको छैन अनि जोगाउनु पनि कसरी जोगाउनु। किरा कस्तो छ अति खोजिसकेँ भेटेको छैन यो किरालाई, के गर्नुपर्ने हो। अनि यो काँडा भएको इस्कुस चाहिँ मलाई पटक्कै मन पर्दैन, कहाँबाट निस्किन्छ निस्किन्छ। इस्कुस टिप्दा हात घोचेर खुनहरू छरर निकालिदिन्छ। अनि मलाई चाहिँ एकदमै मन पर्दैन यो काँडा भएको किरा, मतलब यो इस्कुस चाहिँ। मलाई चिल्लो चिल्लो इस्कुसहरू मात्रै मनपर्छ। अनि चिल्लो इस्कुस चाहिँ घोच्दैन टिप्दा पनि होइन। साथीहरू हाम्रो यस्तै छ है गाउँघरमा, अनि इस्कुसको खेतीहरू गर्छौँ, सागसब्जीहरू रोप्छौँ। अन्त यस्तै छ। तपाईँहरूलाई कस्तो मनपर्छ? मलाई त एकदमै गाउँघरमा बस्नु मनपर्छ। अनि गाउँघरमै बसेर होला यस्तै खेतीपाती गर्छु है म चाहिँ। अनि मलाई खेतीपाती गर्नु एकदमै मनपर्छ। अनि हाम्रो फ्यामिली, घरको फ्यामिली पनि सबै नै खेतीपाती नै गर्छ है, खेतीपाती गर्छ कोही कता कोही कता। अन्त यो पनि बिजन राखेको हामीले है, हेर्नुहोस् न मजाले उम्रिदिएको छ। यहाँदेखि उँभोदेखि माथि चाहिँ हामीले दुईवटा झ्याङलाई चाहिँ काटिदिएको छौँ, पछि फल्ने हो, ठुल्ठुलो रोपेको थियो अनि नफल्ने भएकोले गर्दा चाहिँ हामी डल्लै काटिदिएको छौँ होइन। नफल्नेलाई चाहिँ म फ्याँकिदिइहाल्छु, काटेर फ्याँकिदिइहाल्छु। अनि काटे त्यो बरु त्यो काटेको फ्याँकेको जग्गामा चाहिँ अर्कोले गएर फल्छ नि त मजाले बरु है, किन राखिराख्ने ओगटेर भनेर। अन्त अब यहाँ टिप्नु छ पत्ता, हेर्नुहोस् न अँधेरो भइरहेछ। अन्त चाहिँ पत्ता टिपेको जग्गामा सफा देखिरहेको छ, यता छैन, सबै नै अँधेरो भएर चाहिँ माथि माथि यतातिर हेर्नुहोस् न हो। इस्कुस पनि देखिन्न अब त त्यो के भन्छ पत्ता टिपेन चाहिँ अँधेरो हुन्छ। कति भुइँतिर झरेको हामी यसरी टिपेर राखेको छौँ, मैला लाग्छ भनेर। माया हुन्छ नि त, कति दुःख गरेर रोपेको इस्कुस छ नि। योहरू चाहिँ कस्तो मिठो हुन्छ सब्जी खानु चाहिँ, हेर्नुहोस् त कस्तो मिठो हुन्छ सब्जी खानु, कस्तो दामी हुन्छ। गाई र बाख्राको मलपिटी लगाएको हामीले, यस्तो दामी आएको छ हेर्नुहोस् न, फल्छ पनि मजाले। यहाँ पनि मजाले फल्दिएको छ हेर्नुहोस् न। पत्ता नभएको जग्गामा चाहिँ इस्कुस दामी फलिदिइहाल्छ।
इस्कुस चाहिँ एकदमै पत्ता चाहिँ टिप्नै पर्छ, अनि पत्ता टिप्यो भने इस्कुस दामी फल्छ। अझ चाहिँ हामी पत्ता टिपिरहेका छौँ होइन। पत्ता टिपेर भोलि इस्कुस टिप्नु लागि रेडी छौँ। अन्त हामी इस्कुस चाहिँ हप्तामा मतलब एक हप्तामा एकपल्ट टिप्छौँ, महिनामा चारपल्ट टिप्छौँ इस्कुस होइन। तर अब दुःख पनि हुन्छ अनि पैसा पनि देखिरहन्छ होइन। तर दुःख पनि धेरै नै हुन्छ इस्कुसमा। तर 6 महिना चाहिँ पैसा खटाइ खटाइ आउँछ 6 महिना। अनि फेरि जराहरू पनि बिक्री हुन्छ, त्यसपछि लहरा पनि गाईबस्तुलाई हुन्छ। इस्कुसको चाहिँ खेतीको चाहिँ केही पनि खेर जाँदैन। अन्त एकपल्ट मचान लगाएपछि 3 वर्ष चाहिँ छुनै पर्दैन, त्यही मनपर्छ मलाई चाहिँ है। इस्कुसहरू ठिक्क ठिक्क भएको छ टिप्ने बेलाको होइन। हेर्नुहोस् न चाहिँ पछि मङ्सिरतिर उसिनेर खानु यस्तो मिठो हुन्छ इस्कुस। मलाई उसिनेको इस्कुस एकदमै मनपर्छ। हेर्नुहोस् न फुको फुको इस्कुसहरू। यहाँ माथि देखेको चाहिँ गाईको गोठ हो, हाम्रो क्युटीको गोठ। यस्तो राम्रो राम्रो छ, तातो पनि छ, राम्री पनि छ मेरो गाई। अन्त मैले तातो बनाएर राखिदिएको गाईलाई। अन्त अगाडि खोर्सानी है, यस्तो मजाले फलेको छ हेर्नुहोस् न, यस्तो दामी फलेको छ है। हेर्नुहोस् न कस्तो खाउँ खाउँ लाग्दो। अन्त मैले अस्ति खाउँ खाउँ लागि एक दुईवटा चाहिँ खाइ पनि दिएँ, पिरो न पिरो भएर हो। हेर्नुहोस् न कस्तो दामी फलेको छ अगाडि खोर्सानी, यस्तो दामी भएर है। अन्त यो चाहिँ हाम्रो पोहोरको झ्याङ हो। अहिले नयाँ झ्याङ चाहिँ राम्रो भएको छैन, फलेको छैन राम्रोसँगले है। यस्तो दामी भइदिएको छ हेर्नुहोस् न, दामी भएर फलेको छ सबैतिर। यो पनि मजाले पाक्दै रहेछ, अस्ति एकपल्ट टिप्यौँ अन्त फेरि पनि पाक्दै रहेछ अकबरे खोर्सानी। तर कति चाहिँ पानी ज्यादा भएर कुहिएर झरिरहेछ होइन, मजाले फलेको छ। यहाँ पनि दामी दामी फलेको छ हेर्नुहोस्। यो चाहिँ हामीले नेपालबाट ल्याएर रोपेको, कस्तो दामी फलेको छ हेर्नुहोस् न। यता चाहिँ यो बिजन पाउँदैन रहेछ खुर्सानीको बिजन। मैले नेपाल जाँदाखेरि चाहिँ नेपालबाट ल्याएर रोपेको, यस्तो दामी भइदिएको छ हेर्नुहोस् न। यो चाहिँ मैले इलामबाट ल्याएर रोपेको, दामी भइदिएको छ हेर्नुहोस् न। अन्त यहाँ चाहिँ जाडो छ, पानी परेको परेको गर्दैछ, अनि दिन पनि यस्तो छ है, धुम्म धुम्म, त्यही भएर यस्तो जाडो हुन्छ नि त, जहिले पनि जाडो हुन्छ। अन्त जहिले पनि पानी पऱ्यो जाडो सुरु भइ। यहाँ माथि चाहिँ क्युटीको घर हो, मतलब यो क्युटीको घर हो। यो चाहिँ राम्ररी देखेको छ, घर पनि राम्रो अनि क्युटी पनि राम्ररी छ। घिउ फल पनि फल्दैछ, एउटा दुईटा। यो चाहिँ क्युटी हो। अन्त म चाहिँ मचान घुमेर पनि माथि आइपुगिसक्यौँ है, घरदेखि माथि। अन्त घर आइपुग्नु, घर जाँदै गरी घर आइपुग्नु आँट्यो। अब चाहिँ यसको मचान अब चाहिँ ढाकिसक्यो हो। रमाइलो देखिन्छ यहाँबाट चाहिँ। इस्कुसको मचान ढाकिसकेपछि चाहिँ, इस्कुसले ढाकिसकेपछि चाहिँ रमाइलो देखिन्छ। यो चाहिँ हाम्रो घरदेखिको माथिको बाटो हो। यो चाहिँ स्टुडेन्टहरू बाल्सा जाने स्कुल जान्छ नि त हाम्रो गाउँदेखि चाहिँ। अन्त चाहिँ बाटो हो, घरदेखि माथिल्लोपट्टिको बाटो हो। यो चाहिँ अघि फर्स्ट देखेको क्युटीको ग्वाली हो, घर हो, क्युटीको घर हो। यो चाहिँ हाम्रो घरहरू हो साथीहरू। यो चाहिँ हाम्रो घर सबै हो, हाम्रो घर हो है। यो चाहिँ हाम्रो घरहरू साथीहरू।
यो चाहिँ हामीले गुराँस रोपेको फुलाउनको लागि कोपिला लाग्दै रहेछ सानै बोटमा, हेर्नुहोस् न, कोपिला लाग्दै रहेछ, छिटो फुल्ने रहेछ गुराँस। चाहिँ गुराँस हो, लाली गुराँस। यो चाहिँ हाम्रो घरको एरियाहरू साथीहरू, यो चाहिँ घरको माथिको एरियाहरू पर्छ होइन। यता चाहिँ हाम्रो गाईको ग्वालीहरू, यतापट्टि चाहिँ गाईको ग्वाली, यहाँ तल त्यो हरियो देखेको चाहिँ हाम्रो घर हो। पल्लोपट्टि किचन छ होइन। यो चाहिँ हामीले घरको अगाडि भटमास रोपेको छौँ साथीहरू, हेर्नुहोस् न, घरको रोपेको भटमास राम्रो भइदिएको छ, कस्तो दामी भइदिएको छ होइन भटमास पनि। यो चाहिँ मेरो घरको आँगन हो साथीहरू। यो चाहिँ हाम्रो घरको चौर हो। यो चाहिँ हामी मसिनो खालको दुबो रोपेको छौँ, तर झार उम्रेर हेर्न नसकै भइरहेको छ। झार गोड्ने बेला भइरहेछ। माथि डाँडाको चाहिँ मैले फुलहरू रोपेको, तपाईँले लाइभमा देख्न सक्नुहुन्छ नि। त्यो चाहिँ घरको फुलबारी हो माथिको चाहिँ। अन्त त्यो परदेखि धुप्पीहरू छ, अन्त तुलसीहरू रोपेको छु औषधिको लागि। त्यहाँ पर छ हाम्रो पानीको ट्याङ्की, यो चाहिँ पानीको ट्याङ्की हो। परको जुन देखेको चाहिँ हाम्रो घरको पानीको ट्याङ्की हो। यता चाहिँ साग सब्जीहरू फर्सीहरू लगाएको छौँ होइन। अन्त करेलाहरू के केहरू छ होइन। अन्त चाहिँ घिउ फलहरू के के रोपेका छौँ हामीले। अन्त के भन्छ, पर पर इस्कुसको बारी, इस्कुसको मचानहरू चाहिँ उता उता छ। यता चाहिँ मकै बारीहरू छ है। अन्त यहाँ चाहिँ फिलहाल चाहिँ हामीले मकै रोपेको, त्यसमा चाहिँ हामीले फर्सी रोपेर डल्लै मकै मारिदियो, तर पनि ठिकै छ, फर्सी फल्दैन। अनि करेला पनि रोपेको छौँ होइन। करेला रोपेको यो माथिको चाहिँ, अनि करेलाहरू पनि छ, फर्सी छ। यो माथिको त्यो देखेको रुखहरू चाहिँ घिउ फलको रुखहरू। माथिमा चाहिँ जङ्गलहरू पर्छ साथीहरू हाम्रो। त्यो चाहिँ तुलसीको बोट औषधिको लागि रोपेको, अन्त यो चाहिँ क्रिसमस ट्रीको लागि चाहिँ धुपी रोपेको साथीहरू। यो चाहिँ हाम्रो फुलबारी हो। अन्त फुलबारीमा चाहिँ डल्लै झार उम्रिरहेको छ होइन, हेर्नुहोस् न हो। अन्त फुलहरू चाहिँ अहिले फिलहाल फुलेको छैन, रोपेको चाहिँ छु। अन्त यस्तो भएर छ फुलहरू पनि डल्लै यस्तो भएर छ, हेर्नुहोस् न हो। पानी पऱ्यो भने चाहिँ यो के भन्छ, सिजन फुल चाहिँ फुल्नै मान्दैन। कति धेरै रोपेको छु तर डल्लै झारले फुलेर होइन। यो पनि फुलै हो, तुलसीको बोट हो, अन्त यो पनि फुलै हो। यो चाहिँ जिरेनियम गाडिदिएको, यता सिनहरू राखिदिएको छु होइन। सबै नै हामीले पाखामा चाहिँ के रोपेका छौँ, सबै घडी फुल रोपेको छौँ त। अनि घडी फुल चाहिँ अहिले पानी परेको गर्दा फुल्दैन, घाम लाग्दा मात्रै फुल्दो रहेछ। फेरि घाम लाग्यो भने मात्रै फुल्छ। धुप्पीहरू रोपेको छौँ होइन, धुप्पीहरू।
अन्त यहाँ चाहिँ फिलहाल मैले भर्खरै रोपेको छु फुलहरू होइन। अब यसलाई चाहिँ मजाले गोड्नु पर्ने छ, सबै झार उम्रेर हो। यस्तो भएर चाहिँ मैले एन्जेला रोपेको होइन, सबैतिर एन्जेला रोपिदिएको छु फुलहरू, भर्खरै रोपेको छु। यतातिर चाहिँ यता माथि माथि फुल रोपिदिएको छु, माथिमा चाहिँ भटमास रोपेको छु।